हाम्रो श्री स्वर्गीयवासी आपा सुभाष घिसिङज्यू को हुन् र उहाँको भिजन के हुन् र उहाँको भिजन आज कसरी प्रमाणित भइरहेको छ, यी केही कुराहरूमा म विस्तारित रूपमा जान चाहन्छु। र आपाको जन्मस्थान मिरिक मन्जु टी गार्डन 22 जुन 1936 सालमा भएको हुन्। र आपा सानो हुँदाखेरि क्लास 9 पढ्दाखेरि उहाँको बाबा बितेर जानु हुँदाखेरि उहाँले आर्मी जोइन गर्नुभयो। र आर्मी जोइन गरेको पश्चात आपाले 1959मा आर्मीमा हुँदाहुँदै मेट्रिकुलेसन पास गर्नुभयो। र मेट्रिकुलेसन पास गरेको पश्चात 1959को बादमा जब आपाले आर्मीमा हुँदाखेरि फर्दर स्टडिज र आफ्नो फर्दर एजुकेसनलाई अलिकति अगाडि बढाउँछु भन्दाखेरि त्यहाँ एउटा आपालाई विदेशीको लालचना लाग्यो। र यी विदेशीको लालचना लाग्दाखेरि आपाले त्यहाँ ठान्नुभयो कि यस मैले मेरो गोर्खा जातिको लागि आइडेन्टिटी क्राइसिसको लागि केही गर्नुपर्छ भनेर 1960 सालमा आपा आर्मी त्यागेर फेरि दार्जिलिङ वापस आउनुभयो। र यसरी आपा आएर यहाँ सङ्घर्ष गर्दै मान्छेलाई बुझाउँदै र 1980 सालमा 5 अप्रेलको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोर्खाल्यान्ड नाम लिएर जन्म भयो। र आप्पाको भिजन के हुन् र कस्तो भिजन हुन् भन्दाखेरि आज हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको झन्डाले प्रमाणित गर्छ। र यो झन्डामा के छ भन्दाखेरि हाम्रो झन्डा हरियो झन्डा त्यसै बनिएको होइन। यो हरियो झन्डामा एउटा मिनिङ छ, यो हरियो झन्डामा हाम्रो लक्ष्य लुकेको छ। र यही हरियो झन्डाकै भिजन आजको दिनसम्म अन्य दलहरूले पनि फलो गरिरहेको छ। र यो हरियो झन्डामा के हो भन्नाले हरियो कलर हाम्रो सेल्फ कन्फिडेन्ट, हाम्रो चारवटा लाइन इक्वालिटी, लिबर्टी, अपर्च्युनिटी र अपर्च्युनिटी, र हाम्रो खुकुरीको सिम्बल हाम्रो जातीय चिन्ह, र साथै साथ जुन चाहिँ हाम्रो तिनवटा तारा छ, तिनवटा तारा हो हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको लक्ष्य। र यो तिनवटा तारामध्ये आपाले यो तिनवटा तारा के के हुन् भन्दाखेरि एउटा हो हाम्रो सिटिजनसिप, एउटा हो हाम्रो आइडेन्टिटी र अर्को हो हाम्रो प्रोटेक्सन। र आपाले जसरी गर्नुभयो, जसरी अचिभमेन्ट ल्याउनु भयो र त्यो हेर्दाखेरि सिटिजनसिप हामीलाई आपाले दिलाइदिनु भयो। र आइडेन्टिटी गोर्खा, दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेर एउटा गोर्खा शब्द जब यो भारतमा जोडियो र त्यसरी हाम्रो आइडेन्टिटी पनि आयो। र अब उब्रेको छ, उपरान्त उब्रेको छ एउटै लक्ष्य, त्यो हाम्रो जातीय सुरक्षा र हाम्रो भाषाको सुरक्षा र हाम्रो संस्कृतिको सुरक्षा। र आज म गर्व गर्छु कि yes, I am the follower of the GNLF and the follower of the Subhasism. किन भन्दाखेरि हामी यो लक्ष्यलाई पुरा गर्ने नै छौँ र हामी यो लक्ष्यलाई पुरा गरेर नै छाड्छौँ। र कसरी अब हामी गर्नुपर्छ र के गर्नुपर्छ हामीले भन्दाखेरि हाम्रो यहाँ नेतृत्वगणहरू राम्रा राम्रा हुनुहुन्छ र हाम्रो श्री सुप्रिमो श्री हाम्रो मन घिसिङज्यू उहाँले जस्तो प्रकारले संरक्षण गर्नुभएको छ र जसरी नै हामीलाई होस्, कसैलाई हामीलाई ढुङ्गा हिर्काउनु परेको छैन, कसैलाई हामीलाई नाराबाजी गर्नु परेको छैन, हामीले जुलुस गर्नु परेको छैन, हाम्रै आफ्नो दाजुभाइलाई विरोधी भन्नु परेको छैन। र यसरी हामीले जसरी सङ्घर्ष गरिरहेको छु र यसमा हामी आज गर्व गर्नुपर्छ। र आज म भन्न चाहन्छु हाम्रो एउटा पार्टीको लाइन जातिभन्दा माटो ठुलो, र यो लाइनहरू त्यसै बनाएको होइन र यी लाइनहरूमा हाम्रो केही सङ्घर्ष लुकेको छ। र आज यहाँ जति पनि नेतृत्वहरू अन्य पार्टीको नेतृत्वहरू जन्मेका छन् नि, यी सब हाम्रो जेएनएलएफ पार्टीले जन्माएको हुन्। र जेएनएलएफ पार्टीले जन्माएर जेएनएलएफ पार्टीबाट आज गएको व्यक्तित्वहरू हुन्। 80% लिडर्सहरू आज यो पहाडको जेएनएलएफ पार्टीले जन्माएका हुन्। आज जेएनएलएफ पार्टीले पैसाले मान्छे राख्दैन, पैसा दिएर मान्छे किन्दैन, किनकि जेएनएलएफ पार्टीले हामीलाई आज के बुझाउँछ भन्दाखेरि जेएनएलएफ पार्टीले जहिले पनि हाम्रो जाति र माटो के हो भन्ने शब्द बुझाएको हुन्छ। हाम्रो जाति कस्तो हो र हाम्रो माटोको मूल्य के हो भन्ने आज जेएनएलएफ पार्टीले बुझाएको हुन्छ। र यसरी नै हाम्रो जेएनएलएफ पार्टीबाट नै आज नेताहरू जन्मेको हुन्छ र ती जेएनएलएफ पार्टीबाट जन्मेर नै अन्य पार्टीमा जान्छ। र आज हाम्रो यहाँ भनौँ भने एउटा लाइन छ, बिन्दुले टिका के टिका, सिन्दुरे टिका के टिका, माटोको टिका रानी टिका, माटोको टिका राजा टिका भन्ने लाइन छ। र अब हामी भन्छु, हामी पहाडको, यो पहाडको हामी शिक्षित व्यक्तिहरू माटोको टिका लाएर आएको छौँ र जबरजस्ती हाम्रो बङ्गाल सरकारले जुन चाहिँ यो जिटिए हामीलाई भित्राउन चाहँदैछ, जबरजस्ती नभित्राउन चाहनुहोस्। हामी आज यहाँबाट भन्छु, यदि तपाईँले हामीलाई जबरजस्ती जिटिए भित्राउन चाहनुहुन्छ भने हामी माटोको टिका लगाएर बाटोमा ओर्लिएको हुन्छु। र यसो भन्दै हामीलाई हिजो आजको मलाई एकजना व्यक्तिले भन्यो कि कति गर्छस् हौ तँ पार्टी, आफ्नो पैसा खर्च गरेर, तेरोमा केही छैन, कसरी गर्छस् तँ पार्टी, कहाँसम्म पुग्दो रहेछस्, हेर्छु नि म भन्यो। जबसम्म हाम्रो लक्ष्य पुरा हुँदैन तबसम्म हामी जेएनएलएफ पार्टीबाट गरेको हुन्छु। र हामी यसरी नै चाहे एक्लै उभिनु परोस् या र हामीलाई थिचोमिचो गरोस् या जे पनि गरोस्, हामी अडिट भएर बस्नेछौँ। हामी एकदम बलियो भएर, दरिलो भएर, एक्लै भए तापनि हामी जेएनएलएफलाई अगाडि बढाएर हाम्रो आप्पाको लक्ष्य के थियो त्यसलाई पुरा गरेरै छाड्छौँ। र यति भन्दै आजको म यस भाषणलाई यहीँ समाप्त गर्छु। धन्यवाद।